पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको कुन ओहदामा हुनुहुन्छ?
आज औपचारिक रूपमा उहाँ कुनै जिम्मेवारीमा हुनुहुन्न,
सदस्य?
मलाई थाहा छैन।
उहाँको सदस्यता नवीकरणबारे तपाईँलाई केही जानकारी छैन?
कुनै लुकेर गर्नुपर्ने कुरा होइन, गर्नुभएको छ भन्ने कुरै चाहिँ कुनै जानकारी छैन।
आफ्ना मन्त्रीहरूले गरेको कामको अनरसिप लिइराख्नु भएको छैन। यसरी अनरसिप नलिकन प्रधानमन्त्री पुष्पकमल दाहाललाई असफल देखाउन सकियो भने 84मा सजिलोसँग चुनाव जित्न सकिन्छ वा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कमजोर देखाउन सकिन्छ, पार्टीलाई फेल गराउन सकिन्छ भन्ने नीति नेकपा एमाले अख्तियार गर्छ भन्ने भाष्यमा तपाईँको टिप्पणी के?
त्यो एमाले कसैलाई कमजोर पारेर चाहिँ पार्ने उद्देश्यमा केन्द्रित हुँदैन, एमाले आफू बलियो हुने उद्देश्यमा केन्द्रित हुन्छ।
तपाईँहरूको
यहाँले भन्नुभयो नि प्रधानमन्त्रीलाई कमजोर पार्ने, उहाँको पार्टीलाई कमजोर पार्ने, एमाले त्यो धन्दामा लाग्दैन। कसैलाई कमजोर पार्ने धन्दामा लाग्दैन, एमाले आफू बलियो हुने काममा लाग्छ।
भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन गरेको बजेट समतापूर्ण छ, समान छ?
म त्यहाँ मेरो बजेटका बारेमा निर्णय दिने अन्तिम अधिकारी को? मेरो बुझाइमा पार्लियामेन्ट हो। यो पार्लियामेन्टको त्यो निर्णयार्थ जब प्रस्तुत होला नि, त्यति बेला थाहा हुन्छ कि यो बजेट ठिक हो कि बेठिक हो भनेर। पार्लियामेन्टलाई त फेल गरिदिने अधिकार छ त, च्यात्नै पर्दैन नि कसैले। कसैले उत्तेजनामा, आवेशमा, आक्रोशमा आएर च्यात्नुपर्छ र? मजाले छलफल गर्ने, पार्लियामेन्टको मेजोरिटीले साथमा लिने, फेल गरिदिने होइन।
सांसदको विवेक पार्टीको अनुशासनले निर्धारण गर्छ,
विवेक होइन। स्वाभाविक रूपमा कुनै पनि दलका सांसदहरू निरपेक्ष रूपमा स्वतन्त्र हुँदैनन्। सबभन्दा पहिला उनीहरू दलको सदस्य भएको हुनाले, दलको नीति, दलको सिद्धान्त, दलको कार्यक्रम मान्छौँ भनेको हुनाले, दलको घोषणापत्र लिएर जनतामा गएको हुनाले, दलको तागतमा जितेको हुनाले,
त्यसकारण संसदमा बजेट पारित गर्नका लागि टेबल ठोक्नु पर्यो।
दलप्रति होइन स्वाभाविक रूपमा के छ भने दलका सदस्यहरूले दलको अनुशासन पालन गर्छन्। आशा गर्नेहरूले आशा नगरे हुन्छ, आशंका गर्नेहरूले आशंका नगरे हुन्छ। यो सरकार 84सम्म चल्छ
पुष्पकमल दाहालको नेतृत्वमा 84सम्म यो सरकार चल्छ।
अनि यो सहयात्रा, यो समीकरण चल्छ।
नै मेरो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा यो सरकार 84सम्म चल्छ, राइट और रङ?